र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ? लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त?
वास्तवमा सुरक्षाकर्मीप्रति मैले सम्मानै व्यक्त गर्नुपर्छ। केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन।
राजनीति गर्नु भनेको अपराध गर्नु हो होइन नि। राजनीति गर्नु भनेको त देश र जनताको हितमा काम गर्नु हो, तर आज राजनीति गर्नु भनेको अपराध गर्नु सोचेर त्यो ठाउँमा कसले पुर्यायो? यसमा पनि हामी राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ भन्ने।
म निवेदन गर्न चाहन्छु, कमी कमजोरीहरू हुन सक्छन् काम गर्दै जाँदा, सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू काहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि। होइन, त्यसका लागि लोकतान्त्रिक व्यवस्था नै बेठिक हो भन्ने ठाउँमा पुग्यौँ भने त म के आग्रह गर्न चाहन्छु भने घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो?
उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन।
यो राज्य कमजोर भएको एउटा द्योतक हो। यदि राज्य कमजोर हुँदैन थियो भने त्यो घटना त्यो हदसम्म पुग्दैन थियो भन्ने लाग्छ मलाई। घटना कहाँसम्म पुग्यो भने मान्छे निहत्ता मान्छे मर्नु पर्यो। पत्रकारिता गरेका जस्ता मान्छेले समाजलाई सूचित गर्छ, समाजलाई रूपान्तरण गर्छ, त्यसलाई जिउँदै जलाएर मारियो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
माननीय सभापतिज्यू, माननीय सदस्य साथीहरू, सचिवजी र सुरक्षा निकायका प्रमुख एवं अधिकारीजीहरू, आदरणीय पत्रकार साथीहरू, सचिवालयका राष्ट्र सेवक कर्मचारी मित्रहरू, माननीय सभापतिज्यू, म सबैभन्दा पहिला सम्मानित समितिलाई मान्य सभापतिजी मार्फत धन्यवाद दिन चाहन्छु। यहाँ आमन्त्रण गर्नुभयो, मलाई समितिमा प्रस्तुत हुने अवसर दिनुभयो। मान्य सदस्यहरूले अत्यन्त महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ र यो छलफल सार्थक भएको छ। यसले महत्त्वपूर्ण विषयहरू उजागर गरेको छ भन्ने म आग्रह गर्न चाहन्छु। यस्ता खालका छलफलहरू हुनुपर्छ र लोकतन्त्रको सुन्दरता पनि यही हो। हामी सबैले आफआफ्ना कोणबाट आफ्ना कुरा राखिराखेका छौँ, त्यो नै लोकतन्त्रको आधारभूत विषय हो भन्ने पनि र विशेषता पनि हो भन्ने म आग्रह गर्न चाहन्छु। मिति 2081 12 15 14 चैत्र 15 गतेका दिन काठमाडौँको तीनकुने क्षेत्रमा भएको प्रदर्शनका क्रममा भएका विध्वंसात्मक घटनालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। 15 गते त्यो घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसपछि बसेको सम्मानित प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट केही महत्त्वपूर्ण कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूले नै राखिसक्नु भएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रस्तुतिको सन्दर्भमा घटनाको विस्तृत विषयका बारेमा गृहमन्त्रीले सम्मानित सदनमा विषय राख्नेछन् भनेर पनि भन्नुभएको थियो। मैले सम्मानित प्रतिनिधि सभामा विषय राख्नका निमित्त समय पनि माग गरेको थिएँ, तर त्यो दिन हाम्रै प्रतिनिधि सभाका माननीय सदस्य दीपक बोहराजीको असामयिक निधन भएका कारणले मैले प्रतिनिधि सभामा त्यो विषय राख्ने अवसर प्राप्त गरिनँ। माननीय दीपक बोहराजी हाम्रो साथी हुनुहुन्थ्यो, प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो।
उहाँको असामयिक निधन भयो। म उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। शोक सन्तप्त परिवार र मित्रहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु र उहाँको निधनका कारणले मैले विषय सम्मानित प्रतिनिधि सभामा राख्न पाइनँ र त्यसपछि सङ्घीय संसदको अधिवेशनको पनि अन्त्य भयो। र मलाई योभन्दा पहिला सम्मानित राज्य व्यवस्था समितिले यसै विषयमा छलफलका लागि आमन्त्रण गरेको थियो र मैले विस्तृत कुरा सम्मानित राज्य व्यवस्था समितिमा राखिसकेका छु सरकारको तर्फबाट। पुनः सम्मानित समितिमा पनि आज मलाई बोलाहट भयो, त्यसका लागि मैले धन्यवाद दिइसकेको छु र पुनः धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म उक्त अमानवीय घटनामा परी ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक, जुन एउटा होनार पत्रकार हुनुहुन्थ्यो, र सबिन महर्जनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउँदछु। र म माननीय सभापतिज्यू, अस्ति म घाइते उपचार गरिराख्नुभएका, घाइते हुनुभएका मानिसहरू जुन जुन अस्पतालमा हुनुहुन्थ्यो, म सबै अस्पतालमा गएर आफैले घाइतेहरूको अवस्थाका बारेमा बुझेको छु। सिभिल अस्पतालमा, काठमाडौँ मेडिकल कलेजको सिनामङ्गल स्थित केएमसीमा, ट्रमा सेन्टरमा र बिएनबी ललितपुरको अस्पतालमा म गएको छु। घाइतेहरूको अवस्था बुझेको छु र मैले के पनि अनुरोध गरेको छु, यो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्री परिषदको बैठकबाट नै हामीले 15 गतेकै दिनमा गरेको निर्णय हो। सरकारले सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने भनेर निर्णय गरिएको थियो र कतिपय घाइतेको परिवारजनले बाहिरबाट औषधि किन्नु परेको भए पनि त्यसको पनि रकम सरकारले दिने कुरा पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु। सबै घाइतेको उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ, कसै प्रक्रिया पुरा गरेर त्यो भुक्तानी गरिन्छ भनेको छु। र अस्पतालमा रहनुभएका घाइतेहरूको पनि उपचारमा लाग्ने सबै खर्च सरकारले बेहोर्ने निर्णय गरिसकेका छ, सरकारले बेहोर्नेछ। मैले अघि नै निवेदन गरिसकेँ, दुईजना होनार, एकजना होनार पत्रकार भाइको, एकजना अर्को होनार एउटा नागरिकको, सुरेश कुमार रजक र सबिन महर्जनको देहावसान भएको छ। मृतकका परिवारलाई राहत स्वरूप 10-10 लाख रुपियाँ उपलब्ध गराउने सम्बन्धमा सरकारले निर्णय गरिसकेको छ। यो काम अगाडि बढेको छ। सरकारका केही आवश्यक प्रक्रिया पुरा गरेर तत्काल उहाँहरूको परिवारलाई राहत स्वरूप यो रकम प्रदान गर्ने कुरा भएको छ। मैले मृतकका परिवारजन र आफन्तजनहरूलाई पनि भेटघाट गरेको छु। गहिरो दुःख सरकारकै तर्फबाट हामीले व्यक्त गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू यो विषयमा अत्यन्त गम्भीर हुनुहुन्छ, सरकार गम्भीर छ र मान्य सदस्यहरूले भन्नुभएको जस्तो आइन्दा यस्ता घटनाहरू नहुने कुरामा पनि, हुन नदिने कुरामा पनि सरकार गम्भीर छ, चनाखो छ र हामीले यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ। म यो निवेदन गर्न चाहन्छु। मान्य सभापति महोदय, संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्तिहरू, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरूमा तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने कामहरू त्यो दिन भए। यो घटना अत्यन्त ज्यादा आपराधिक प्रकृतिको घटना रह्यो। सञ्चार गृहहरूमा छानी छानी ढुङ्गा हान्ने काम भयो।
विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण गर्ने कामहरू भयो। घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ। अत्यन्त राम्रोसँग काम गरिराखेको एउटा हाम्रो आफ्नै मौलिक प्रकृतिको उद्योग, जडीबुटी सम्बन्धी उद्योग, जडीबुटीमा आगजनी गरेर यसरी ध्वस्त पारिएको छ कि त्यो भित्र गएर हेऱ्यो भने यो घटना कति विध्वंसात्मक थियो, कति आपराधिक थियो भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतङ्क र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। आफ्ना मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर यस्ता कुराहरूलाई हामी अगाडि बढाउन थाल्यौँ भने कहाँ पुग्छौँ भन्ने कुरामा पनि म आग्रह गर्न चाहन्छु। राज्य सञ्चालनका कमी कमजोरीका कुराहरू उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, कमी कमजोरीहरू हुन सक्छन् काम गर्दै जाँदा। सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू कहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि, होइन? त्यसका लागि लोकतान्त्रिक व्यवस्था नै बेठिक हो भन्ने ठाउँमा पुग्यौँ भने त म के आग्रह गर्न चाहन्छु भने घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो? के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आइयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिराखेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर छलफल गर्न पाइने व्यवस्थाका विकल्पमा कुन व्यवस्था खोज्ने हो? के हिजो छलफल गर्न पायौँ कुनै व्यवस्थाका विकल्पमा? त शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्ने व्यवस्थालाई त्यसरी नबुझौँ गलत ढङ्गले भन्ने मेरो आग्रह। धेरै हानि भयो, नोक्सानी भयो, मैले अघि नै भनिसकेँ। सञ्चार गृहहरू सबैभन्दा पहिला हेर्नुहोस्, एउटा कुरा मान्य सभापतिजी मार्फत म के पनि निवेदन गर्न चाहन्छु भने निरङ्कुशताको पहिलो शिकार, पहिलो आक्रमण सञ्चार हुन्छ। मैले पहिला पनि उदाहरणहरू भन्ने गरेको छु। हिजो यो देशमा लोकतन्त्रका विरुद्धमा तत्कालीन राजाहरूले कु गर्न खोज्दा, कु गर्दा सबैभन्दा पहिला सञ्चार गृहका माथि आक्रमण गरिएको थियो।
पहिलो कुरा त मेरो कस्तो छ भने यहाँ यो कार्यसूचीमा अहिले हेरेँ, मान्य सभापतिज्यूले पनि पटक पटक बोलीमा त्यो राजावादी राजावादीहरू भन्नुभयो। चैत्र 15 गते भएको घटना त्यो राजावादीको प्रदर्शन भन्ने भन्दा पनि त्यो एकदम गलत खालको अमानवीय तरिकाबाट भएको त्यो प्रदर्शन हो, हुलदङ्गा हो। त्यस हिसाबले नै त्यो पेट बोलीमा त्यहाँ लेखनीमा त्यसरी राख्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। संविधानका विरुद्धमा, विद्यमान शासकीय प्रबन्धहरूका विरुद्धमा भएका यस्ता चाहिँ अराजक गतिविधिहरू हुन्। त्यो हिसाबले आज त्यस दिन भएका विषयवस्तुहरूका सन्दर्भमा मान्य गृहमन्त्रीसँग हामीले चाहिँ छलफल गर्ने एउटा यो बैठकले निर्णय पनि गर्यो। यसमा मैले सर्वप्रथम के भन्न चाहन्छु भने 15 गतेको घटना त्यो वास्तवमा नेपालको इतिहासमा त्यो असाध्यै क्रूर हिसाबले त्यो दर्ज भएको घटना हो। जिउँदै पत्रकारहरूलाई मारिएको अवस्था छ। त्यति मात्रै होइन, सरकारी र व्यक्तिगत घरहरू यसरी आगजनी गर्यो, यति ठुलो क्षति गराइयो, लुटपाट आगजनी जुन ढङ्गबाट भयो, व्यक्ति हत्या जसरी गराइयो गरियो, त्यो असाध्यै प्रायोजित ढङ्गबाट गरिएको यो घटना, यसका दोषीहरूलाई सरकारले कानुनी दायरामा ल्याउनका लागि, कारबाहीको प्रक्रियामा ल्याउनका लागि जसरी शीघ्रातिशीघ्र अपराध कर्ममा जोडिएकाहरूलाई नियन्त्रण गर्ने अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने पनि काम गरेको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। मान्य गृहमन्त्रीज्यूको यो अग्रसरता, सुरक्षा संयन्त्रहरूको यो सक्रियताप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, त्यस दिन वास्तवमा सुरक्षाकर्मीप्रति मैले सम्मानै व्यक्त गर्नुपर्छ। केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने, कुनै उद्देश्यबाट, अर्थात् कुनै संविधानले दिएका अधिकारहरूलाई उपयोग गरेर कसैलाई सचेतना जागृत गर्ने कुनै विचार वा कुनै दृष्टिकोणहरू जनताका बिचमा सम्प्रेषण गर्ने मनसायबाट त्यस्तो प्रदर्शन हुन्थ्यो भने त्यस्तो घटनाहरू हुँदैनथे। प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो, प्रहरीहरूले शालीनताका साथ, संयमताका साथ त्यहाँ कुनै दुर्घटना, ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ। तथापि पनि प्रहरीमाथि पनि अब काहीँ कतै अब प्रश्नहरू सिर्जना हुने स्थिति पनि हामी देख्छौँ। प्रहरीहरूले त्यस दिन, नेपालको सुरक्षा संयन्त्रले त्यस दिन शालीनताका साथ, संयमताका साथ ठुलो क्षति नहुन् भन्नका लागि गरेको जे खालको चाहिँ संयमता छ, मेहनत छ, प्रयत्न छ, त्यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर कतिपय सरकारी र निजी क्षतिहरू जसरी भयो त्यसमा अझ त्यो ठुलो एउटा शिक्षाका रूपमा रह्यो।
आगामी दिनमा त्यसमा सुरक्षा संयन्त्रले आपसी संयोजन कसरी गर्नुपर्छ भन्ने ढङ्गले सोच्नुपर्छ, त्यो त्यहाँबाट केही सिक्नुपर्छ भन्ने चाहिँ राज्यले त्यो देखिन्छ। मैले यति राख्न चाहन्छु। र मेरो मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा भनाइ पनि छ। फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र म निष्कर्षमा र काठमाडौँमा जुन तिनकुनेमा त्यो घटना घट्यो त्यो सुरक्षा संवेदनशीलताका हिसाबले पनि आगामी दिनमा चाहिँ त्यो क्षेत्र असाध्यै संवेदनशील हो भन्ने कुरा हामीले बुझेकै ठाउँ हो। यस्ता गतिविधिहरू त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै भएको, पेट्रोलका चाहिँ तपाईँको पम्प डिपोहरू पनि भएको त्यो ठाउँमा यस्ता प्रदर्शनहरूको अनुमति दिने कुरामा पनि ख्याल गर्नुपर्ने अवस्था हामी देख्छौँ। र त्यस दिनको घटनामा सुरक्षा संयमताप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। म गृहमन्त्री ज्यू र सिङ्गो सुरक्षा इकाइप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अपराध कर्ममा जोडेका जो कोही आज हामी सुन्दैछौँ त्यसको मुख्य त्यो आन्दोलनको त्यस दिनको जनप्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दूर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो मान्य गृहमन्त्रीज्यूबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद छ।
म चाहिँ नि आज अलिकति यो विषयलाई अलि बृहङ्गम हिसाबमा कुरा गरौँ भन्ने लाग्छ मान्य सभापतिज्यू। एउटा संयोगले म त्यो घटनामा परेँ। म मेरो घटनाको बारेमा यहाँहरूलाई थाहा छ, यहाँ म त्यति धेरै त्यसको चर्चा गरिरहन चाहन्न। त्यसका विषयमा मैले गृह मन्त्रालय पनि जानकारी गराएको छु, हाम्रो संसदको संसद सचिवालयलाई पनि जानकारी गराएको छु। लगभग 1-1.5 घन्टाको बिचमा म त्यो आन्दोलनकारीको बिचमा त्यहाँ जे भइरहेको थियो त्यो भिडमा म रहेँ र मेरा केही त्यस पछाडि मैले केही सोच्नुपर्ने बाध्यकारी अवस्था आइलाग्यो। पहिलो कुरो त्यो आन्दोलन के हो भन्ने कुरा नै आफैमा एउटा गजबको थियो। त्यो कुनै आन्दोलन कुनै राजनीतिक आन्दोलन थिएन, हामी त्यतातिर भ्रमित हुनु जरुरी छैन। अब मलाई लागेको डर भनेको के हो भने यस्तो खालको प्रवृत्तिको बीजारोपण कहाँबाट भयो, यो सुरु कसले गर्यो? नेपाल सरकार यसमा गम्भीर हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। हामीले विगत लामो समयदेखि गरेका चर्चा परिचर्चा, हामीले उत्पादन गरेका चर्चामा आउन चलाइएका हाम्रा आफ्ना कुराहरू, यी सबै कुरा यसको जिम्मेवार छ र एउटा द्वेष समाजमा, एउटा घृणा हामीले समाजमा रोप्यौँ भन्ने ठाउँमा म चाहिँ पुगेको छु। यदि यस्तो हो भने यो घटना फेरि भविष्यमा नहोला भन्न सकिँदैन। यो अलोकतान्त्रिक छ, मानव अधिकारको विरुद्ध छ र एउटा कानुनी शासनमा जे हुन्छ त्यो छैन, मान्दैन यसले। यो एउटा पूर्ण रूपमा हिंस्र घटना हो र यसले के के गर्यो भन्ने कुरा हामी सबै त्यसमा प्रष्ट छौँ। यसर्थ मलाई लागेको कुरा के हो भने राज्यले सम्भावित सबै घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ। घटना हुन नदिनु राज्यको जिम्मेवारी हो। घटना भएपछि राज्यले के गर्यो भन्ने कुरा दोस्रो कुरा हो भन्ने लाग्छ मलाई। यसर्थ यहाँतिर हामी गम्भीर भएनौँ भने आजसम्म जे जसो भए पनि एक खालको शान्ति सुरक्षा कायम गरेको राज्य फेरि भविष्यमा पनि यस्तो नहोला भन्न सकिँदैन। यसर्थ म मान्य सभापतिज्यू मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, समाज कता जाँदैछ, किन यति विघ्न अराजकता बढ्दैछ, यो अराजकतालाई प्रश्रय कसले गरिरहेको छ, त्यहाँतिर हामी पुग्नु पर्यो। अहिले तत्काल गर्ने कुरा एउटा होला, तर राज्यले त आजको मात्रै प्रतिक्रियात्मक मात्र हुने होइन होला, त्यहाँतिर ध्यान दिउँ भन्ने लाग्छ। अर्को कुरा यसले स्पष्ट पारेको एउटा कुरा अर्को के हो भने त्यो नचाहँदै नचाहँदै पनि, नमान्दा नमान्दै पनि हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भने राज्य कमजोर छ। यो राज्य कमजोर भएको एउटा द्योतक हो। यदि राज्य कमजोर हुँदैन थियो भने त्यो घटना त्यो हदसम्म पुग्दैन थियो भन्ने लाग्छ मलाई। घटना कहाँसम्म पुग्यो भने मान्छे निहत्ता मान्छे मर्नु पर्यो। पत्रकारिता गरेका जस्ता मान्छेले समाजलाई सूचित गर्छ, समाजलाई रूपान्तरण गर्छ, त्यसलाई जिउँदै जलाएर मारियो, जोसुकैले गरेको होस्। यो खालको हिंसक हाम्रो समाज होइन, हामीले गरेको राजनीति यस्ता कुराका लागि होइन। यहाँनिर पनि अलिकति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यसले राज्य कमजोर छ भन्ने देखायो। राज्य कमजोर हुनु भन्नुको अर्थ के हो भने हामीले बनाएका नीति नियम हाम्रा संस्थाहरूले काम गर्दैनन् र यो अन्ततगत स्टेट फेलतिर जाने। यद्यपि हामी त्यतातिर त्यो अहिले मैले त्यो भन्न खोजेको होइन, तर राज्य असफल हुने कारण यस्तै यस्तै घटनाहरूले राज्यलाई असफल बनाउँछ। यसमा हामी सरकार मात्रै होइन, हामी सांसदहरू, हामी समिति पनि, हामी पनि यसमा गम्भीर छौँ र यहाँतिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसबीचमा त्यहाँ रहँदाखेरि जस्ता किसिमका गतिविधिहरू मैले देखेँ, म आफै पनि एउटा राजनीतिक सामाजिक आन्दोलनबाट आएको मान्छे, लामो समय राजनीतिक आन्दोलन, त्यस पछाडि नागरिकको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर बृहत नागरिक आन्दोलनबाट नेपाली समाजमा केही योगदान गर्न सकिन्छ भनेर आएको मान्छे। तर त्यो दिनको आन्दोलन हामीले विगतमा गरेका आन्दोलन र हामीले देखेका आन्दोलनभन्दा बिल्कुल फरक थियो। त्यो कुनै राजनीतिक उद्देश्यका लागि गरेको थियो भन्ने मलाई चाहिँ कमसेकम लाग्दैन। यसर्थ त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। शान्ति कायम गर्ने भन्ने कुरा कुनै त्यो वस्तुगत कुरा होइन, यो एउटा शान्ति आफैमा एउटा विचार हो। त्यो कायम गर्न धेरै मेहनत गर्नुपर्छ हामीले। यहाँसम्म यो समाज किन पुग्यो भन्ने विषयमा हामीले हाम्रा आफ्नै कमी कमजोरीहरूलाई लुकाउनु हुनु पर्दैन जस्तो लाग्छ। माननीय गृहमन्त्रीज्यू, यो देशमा एउटा लाइसेन्स रिन्यू गर्नलाई एक वर्ष लाग्छ अनि हामी सेवा प्रवाह गर्दैनौँ, अनि वितृष्णा त्यहाँसम्म पुग्छ। पहुँच उनीहरूको काम हुन्छ, आजको भोलि काम हुन्छ। साधारण नेपाली जनताले दैनन्दिन उनलाई चाहिने कुरा पाउँदैनन्, त्यसका लागि शक्ति खोज्दै हिँड्नुपर्छ। आज हामीले नेसनल आइडी बनाएको छौँ, नेसनल आइडीमा दर्ता गरेको कति पछाडि नेसनल आइडी जनताको हातमा पर्छ। लाइसेन्स रिन्यू गरेको वर्ष दिनसम्म लाइसेन्स हातमा पर्दैन। यो खालको सेवा प्रवाह लामो समयसम्म नहुँदाखेरि आज वितृष्णाको एउटा चाङमा हामी उभिएका छौँ। कुनै पनि बेला त्यसले हामीलाई थिच्न सक्छ। त्यही भएर मेरो मान्य सभापति मार्फत नेपाल सरकारलाई नै के हो भने कमसेकम सेवा प्रवाहमा ध्यान दिउँ। गर्न त हामीले धेरै गरेका छौँ राजनीतिक परिवर्तन गरेपछि, तर त्यो कुराहरू किन आज स्थापित भएन? हामीले किन त्यो कुराहरूलाई स्थापित गर्न सकेनौँ? पछिल्लो व्यवस्था आए पछाडि स्थानीय तहले गरेका त्यस्ता त्यस्ता राम्रा कामहरू हामीले किन त्यसलाई स्थापित गर्न सकेनौँ? त्यसलाई चर्चा परिचर्चा किन गर्न सकेनौँ? यो देश कामै छैन, यो देशमा कोही पनि मान्छे राम्रो छैन भन्ने भाष्य कसले निर्माण गरे? त्यो सङ्कथनको पछाडि कसको काम छ? त्यो पनि हामीले पत्ता लगाउनुपर्छ। कसले साहित्य निर्माण गरे? राजनीति गर्नु भनेको अपराध गर्नु हो? होइन नि। राजनीति गर्नु भनेको त देश र जनताको हितमा काम गर्नु हो, तर आज राजनीति गर्नु भनेको अपराध गर्नु सोचेर त्यो ठाउँमा कसले पुर्यायो? यसमा पनि हामी राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ बलियो राज्य बनाउने भनेको बलियो जनता हो। राज्य कसैले बलियो बनाउँछ भने त्यो नेपाली जनताले मात्रै बनाउने हो। कुनै संरचना, कुनै काहीँ केही तपाईँले प्रकार लाएर काहीँ राज्य बलियो हुनेवाला छैन। जनता बलियो हुने भनेको उनको स्वतन्त्रताको सुरक्षा हुने हो। जनता बलियो हुने भनेको उनले आफूले चाहेको काम, उनले आफूले चाहेको कुरा गर्न पाउने हो। यसर्थ बलियो राज्य बनाउने भन्दाखेरि त्यो अमूर्त कुराहरू गरेर हुँदैन। सेवा प्रवाहमा लामो समयदेखि मैले यसो कहाँ कसरी यहाँसम्म हामी पुग्यौँ भन्दाखेरि हाम्रो अहिले विद्यालयहरू हेरौँ, विश्वविद्यालय हेरौँ, शिक्षक आन्दोलन यत्रो दिनदेखि बाटो हिँड्न पाइएको छैन। समाधान गर्नुपर्छ राज्यले। राज्य भनेकै समाधान गर्न बनाइएको, न त राज्य किन चाहियो? समाजशास्त्रमा यो सामाजिक करारको सिद्धान्त भनेकै राज्य सबै समस्याको समाधान गर्न म तयार छु। अझ विशेष गरी तिमीले गर्न नसक्ने भनेको जनताले गर्न नसक्ने सबै समस्याको समाधान गर्न म तयार छु भनेर हामीले राज्य बनाएको। आज गर्नुपर्ने चिज पनि राज्यले नगर्दाखेरि आज हामी कहाँ पुग्यौँ भन्दाखेरि राज्य र नागरिकको आज सम्बन्ध हेर्नुहोस्, यस्तो पनि सम्बन्ध कहीँ हुन्छ? सरकारी गाडी खोजी खोजी जलाइएको छ। यो ठुलो सङ्कटबाट हामीले पाठ सिक्नुपर्छ। एउटा नागरिक जो त्यही राज्यभित्र बस्छ र राज्यप्रति यति विघ्न नकारात्मक कसरी हुनसक्छ? राज्यप्रति यति विघ्न हिंस्र कसरी हुनसक्छ? हामी गम्भीर ठाउँमा छौँ। व्यक्ति को आउँछ को जान्छ त्यो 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 खास महत्त्वको कुरो होइन। सुरक्षा निकायमा आज को आउँछ भोलि को आउँछ त्यो खासै ठुलो कुरा होइन। गृह मन्त्रालय कसले चलाउँछ, को सांसद हुन्छ, को प्रधानमन्त्री हुन्छ, ठुलो ठुलो कुरो त्यो होइन। ठुलो कुरो राज्यको संस्कृति हुन्छ कि हुँदैन, राज्य लोकतान्त्रिकरण हुन्छ कि हुँदैन, राज्य जनताप्रति उत्तरदायी हुन्छ कि हुँदैन, राज्यले जनताले बोकेको महत्त्वको आकाङ्क्षा, महत्त्वाकांक्षा पुरा गर्छ कि गर्दैन, इन्जिनियर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, डाक्टर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, पाइलट बन्ने कुरा पुरा गर्छ कि गर्दैन भन्ने कुरा हो। गर्न राज्यले केही पनि नगर्ने अनि राज्य बलियो राज्य खोजेर हिँड्ने, यो हुँदैन मान्य गृहमन्त्रीज्यू। यसर्थ यो राज्य र नागरिक बिचको टुटेको सम्बन्धलाई कसरी जोड्ने, यहाँतिर पनि सरकारले गम्भीर भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त तयार छौँ, सारा आफ्ना व्यक्तिगत कुराहरू, सार्वजनिक जीवन जिउन कति कठिन छ यो यहाँहरू अनुमान गर्न सक्नुहुन्छ। हामी हाम्रा व्यक्तिगत कुराहरू छोडेर समाज रूपान्तरण गर्नलाई, राज्य बनाउन तयार भएर आएको हो नि त। एउटा कुरा म स्मरण गर्न चाहन्छु यहाँहरूलाई, एउटा लोकतान्त्रिक दलमाथि हामीले गर्दै गरेको व्यवहारले अलोकतान्त्रिक तत्त्वहरूलाई कति फाइदा हुन्छ भन्ने कुरा पनि यो घटनाले स्थापित गरेको छ। आज यो कुरा स्वीकार्नु नस्वीकार्नुहोस् त्यो तपाईँहरूको छनौटको कुरा हो, तर विधि सम्मत संविधान कानुन सबै मानेर शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण आन्दोलनले नेपाली समाजको रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा दलमाथि सर्वत्र प्रहार हुँदाखेरि त्यसले बल कसलाई पुग्दो रहेछ, यो पनि हेक्का राखौँ। यसले कसैलाई पनि बल पुग्दैन। अन्ततोगत यो लोकतन्त्रको विरुद्ध छ, संविधानको विरुद्ध छ र हामीले भन्न खोजेको जनताको सर्वोच्चता जो कायम गर्ने भन्ने कुराको विरुद्ध छ। त्यही भएर आज त्यहाँ को दल छ, को दलमा को मान्छे छन् त्यो ठुलो कुरा होइन। मुख्य कुरा यो राज्यलाई हामीले कसरी चलाइरहेका छौँ, यो राज्यलाई हामीले कसरी लिइरहेका छौँ भन्ने कुरा हो जस्तो मलाई लाग्छ। यसर्थ मान्य अरू सदस्यहरूले पनि बोल्नुपर्ने हुन्छ। गृहमन्त्रीले मेरो 1 बजी बैठक छ भन्नुभएको छ, मैले लामो कुरा बोल्न चाहिनँ। अब यो घटनाबाट हामीले सिक्नुपर्ने पाठ र यो घटनाबाट राज्यले गम्भीर गम्भीर हुनुपर्ने ठाउँहरू केही छन्। सेवा प्रवाहका कुराहरू छन्, जतिका जनताको अधिकारलाई सुरक्षित गर्ने कुराहरू छन्, जनताले कल्पना गरेको कुराहरूलाई पुरा गर्ने कुरा छन्। त्यो कुरा हामी सबै नगरे पछाडि फेरि पनि मलाई लाग्छ कता कतै एकजना भारतीय कविले लेखेको जस्तो लाग्छ, जब सपनाको हत्या हुन्छ त्यो सबैभन्दा दर्दनाक हुन्छ। आज हाम्रा युवाहरूको सपनाको हत्या भइरहेको छ। यो देशमै कुटो कोदालो गरेर गरी खान्छु भन्नेहरूको सपनाको हत्या भएको छ अनि हामी अमन मुर्दा शान्तिको कल्पना गरेर हिँडिरहेका छौँ। त्यस्तो हुँदैन। म माथि एउटा घटना घट्यो, जो कोही माथि पनि घट्न सक्थ्यो, निकै गम्भीर थियो त्यो घटना, म कल्पना पनि गर्न सक्दिनँ अहिले। म आफै पनि शान्ति र शान्ति अध्ययन गरेको मान्छे, म आफै पनि स्वाभाविकले शान्ति कायम हुनुपर्छ भन्ने मान्छे, तर हामीले चाहेर हामीले कामना गरेर मात्रै त नहुने रहेछ नि। जब राज्यका संरचनाहरूले काम गर्दैनन्, जब राज्यमा राज्य भएको अनुभव हुँदैन, त्यसपछि हुने घटनाहरू यस्तै हुन्। यसलाई यसरी पनि हेरौँ र अलिक गम्भीर भएर यो समाजलाई अझ लोकतान्त्रिकरण, यो समाजलाई अझ समावेशी, यो समाजलाई अझ अगाडितिर लाएर हामी सबै प्रयत्न गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।